हामीले विद्यार्थीहरूलाई अब पढाउँदै गर्दा अब पहिलाका जमानादेखि पढाइरहेको अवस्था विजय मावि थियो। विजय मावि पढेका अहिले कम्तीमा लगभग 50% विद्यार्थीहरू जम्मै सरकारी जागिरी खाएका छन्। तपाईँका कोही लोकसेवा आयोग निकालेछन्, कोही तपाईँका आर्मी पुलिस छन्, कोही तपाईँका यही हाम्रो पालिका पुनर्वास पालिकामा विजय मावि पढेका विद्यार्थी यही पालिकामा लेखामा नाम निकालेका छन्। धेरैजसो विद्यार्थी छन्। तर पढाइ त त्यही अवस्था थियो नि त। अगर पढाउने शिक्षक पनि त्यही हुन् र पढ्ने पनि शिक्षक विद्यार्थी पनि त्यही हुन्। अब हेर्दाखेरि हामीले अलिकति विद्यार्थी र अभिभावकमा के देखियो, विजय माविले राम्रो गुणस्तरीय शिक्षा दिन सकिएन, तर यो नकारात्मक सोचले गर्दा उनीहरूको त्यो भयो।
पहिला विजय मावि मात्रै थियो होला, पछि निजी विद्यालय आए, निजी विद्यालय आउने क्रममा त्यहाँ कम्पेरिजन हुन थाल्यो दुईवटा विद्यालय बिच। अनि त्यसपछि निजी विद्यालयमा राम्रो शिक्षा देख्यो होला, त्यही भएर जाने सम्भावना त्यो भएको हुनसक्छ। अब तपाईँले यो प्रतिस्पर्धात्मक जमानामा त निजी विद्यालयसँग यो सरकारी विद्यालयले त कम्पिटिसन गर्ने किसिमको त्यहाँ नियम कानुन त्यस्ता किसिमका योजना ल्याउनु पर्यो नि त। सामान्य किसिमको ग्राभेल पनि कुनै कुनै ठाउँमा गरिएको छैन। अनि यो वर्षाको मौसममा एकदमै हिलोमय भएर बाटोमा हिडडुल गर्नै समस्या आउँछ। त्यो ग्राभेल समेत किन नगरिएको हो?